साथीहरू नमस्कार है। साथीहरू के छ हो साथीहरू, आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने आश गरेको छु है साथीहरू। के साथीहरू, एउटा जानकारी लिएर आएको छु हैन। त्यो जानकारी चाहिँ तपाईको यो के भन्नुहुन्छ भने, यो मैले प्रत्येक भिडियो पनि मैले अपलोड गरेको छु हैन। धेरै भिडियोमा मैले चाहिँ जानकारी दिइरहेको छु, अपडेट गरिरहेको छु हैन। यो तपाईको मलेसिया आउँदाखेरि नयाँ साथीहरू अथवा पुरानो साथीहरू हैन, छुट्टीमा गएर आउने साथीहरू अथवा नयाँ साथीहरू, यो चाहिँ त्यो खैनी है, खैनी चाहिँ नल्याउनु होला है, खैनी चाहिँ लिएर नआउनु होला। यो मेरो सन्देश हो हैन, जानकारी हो हैन। म चाहिँ भोगेको भएर चाहिँ अस्ति छुट्टी गएर आउँदाखेरि एक महिनाभन्दा बढी भइसक्यो, छुट्टी गएर आउँदाखेरि मेरो साथीहरूले मगायो यहाँदेखि हैन। अनि तपाईँको सुर्ती त्यो भोला खैनीहरू सुर्तीहरू लिएर आएको, अनि मैले आफ्नोलाई अब सुकुटीहरू अब धेरै चिजहरू लिएर आएको थिएँ कि मैले एउटा उसमा ब्यागमा, त्यो ब्याग नै उ गरिदियो। यहाँ मैले उहाँ नेपालदेखि त आएँ, यहाँ मलेसिया एयरपोर्टमा आउँदाखेरि यो खैनी सुर्तीहरू चाहिँ एकदम अलिक कडा गर्दो रहेछ क्या। अनि त्यो ब्याग नै उ गरिदियो, ब्याग नै चपट गरिदियो। हेर्नुहोस्, हुँदैन जान, हुँदैन लग्न ल्याउन दिँदैन रहेछ कि, भित्र छिराउन दिँदैन रहेछ। अनि अरूको त के भयो मलाई थाहा छैन होइन, आफ्नो आफ्नो आफूले भोगेको कुरो यो मैले सेयर गर्दैछु साथीहरूलाई होइन। त्यो के अरे तपाईँको अनि फाइन पनि तिरायो, 300 फाइन तिरायो। अनि त्यो खैनी यताउता भएको त्यो ब्यागै पुरा उनीहरूले लगेर गयो, उनीहरूले राखिदियो, उतै राखिदियो। त्यही भएर साथीहरू होइन, खैनीहरू कोही मान्छेले यहाँदेखि मगाएपछि, आफ्नै मान्छेले मगाए पनि होइन, जोसुकैले मगाए पनि त्यो चाहिँ खैनी सुर्तीहरू नल्याउनु होला, खैनी सुर्तीहरू ल्याउँदै नल्याउनु होला है साथीहरू। त्यो खैनी सुर्तीहरू ल्याउन एकदम अलि मलेसिया एयरपोर्टमा चाहिँ अलिक कडा गर्दो रहेछ क्या, त्यो मलेसिया एयरपोर्टमा अलिक कडा गर्दो रहेछ। त्यही भएर चाहिँ त्यो खैनी सुर्तीहरू एकदम ल्याउन एकदम मना रहेछ। हेर्नुहोस्, पहिला मेरो कहानी छ क्या, हेर्नु साथीहरू सुन्नुहोस् है, मेरो कहानीको पहिला हेर्नुहोस्। पहिला मैले रेस्टुरेन्टमा गर्थेँ नि त, रेस्टुरेन्टमा गर्दाखेरि तपाईँको एकजना भाइले, अब साथी भनौँ न, एकजना साथीले चाहिँ हामीले रेस्टुरेन्टमा गर्थ्यौँ हेर्नुहोस्। त्यो रेस्टुरेन्टमा गर्दाखेरि रेस्टुरेन्टमा अनि तपाईँको गर्दाखेरि त्यहाँ के भयो भन्नुहुन्छ भने, एक दिन बाहिर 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 पुरा रेस्टुरेन्ट, त्यो चाइनिजको होटल रेस्टुरेन्ट बाहिर चाहिँ पुरै त्यो सुर्ती मोलेर पुरै साथीले दिन लागेको रहेछ। अनि त्यो एरियाको पुलिस घुम्छ नि, त्यो जुन एरियामा घुम्छ नि त्यो पेट्रोलिङ गर्ने पुलिसहरू हो, त्यो पुलिसले देखेछ हेर्नुहोस्। अनि यसले त गाँजा खान लागेछ के खान लागेछ भनेर चाहिँ पुरा मिचेर दिन लागेको थियो साथीले, दिन लागेको थियो अरे। अनि आएर त्यो भेन हुन्छ नि, पुलिसको भेन घुमिरहेको थियो अरे, त्यही भेनले उठाएर लगेछ, उठाएर लग्यो हेर्नुहोस्। त्यतिखेर भनौँ न उठाएर लग्यो। उठाएर लगेपछि अनि पछि बोस चाहिँ अलिक कडा थियो कि हाम्रो बोस, अब त्यो चाइनिज रेस्टुरेन्टको बोस अलिक कडा थियो, पुलिसको लागि यताउता सबै गर्थ्यो, अलि ऊ नै थियो कि पावरवाला नै थियो। अनि तपाईँको 14 दिनमा छुटायो बल्ल, जेल चलानी गर्न दिएन। यसलाई हामीले अनुसन्धान गर्छौँ, यो यसले के खाएको यो यस्तो भनेर। पहिला त्यति थाहा थिएन नि त, प्रचलित थिएन नि त सुर्ती खैनीको, पहिल्यै हो पहिला पहिला। अनि अहिले पो अब सबैलाई थाहा छ, पहिला त्यति प्रचलित थिएन कि मलेसियामा सुर्ती खैनीको। अनि त्यो साथीलाई चाहिँ 14 दिन।
14 दिन थुनेर बोसले छुटाएर ल्याएको हेर्नुहोस्। त्यही भएर चाहिँ एकदम ऊ छ, एकदम कडा छ क्या मलेसियामा, अलिक कडा छ। त्यो सुर्ती खैनी चाहिँ ल्याउनु नभन्नु है, नल्याएर आउनु है। साथीहरूले अब ल्याउन, साथीहरूले ल्याउन भने पनि नल्याउनु होला। सुर्ती अनि खैनी एकदम ऊ छ हेर्नुहोस्, कडा छ हेर्नुहोस्, त्यही भएर चाहिँ नल्याउनु होला सुर्ती खैनी। अर्को एउटा जानकारी साथीहरू होइन, तपाईँको नयाँ साथीहरू अथवा पुरानो साथीहरू मलेसियामा भएका, कलिङ भिसामा भएका यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, तपाईँको कहिल्यै नभाग्नु होला है, कहिल्यै नभाग्नु होला। यो मेरो प्रत्येक भिडियोमा मेरो अपडेट भइरहेको हुन्छ, रिमाइन्डर होइन। मेरो यो भिडियोमा जे होस् 100मा 75% रिमाइन्डर हुन्छ मेरो यो भिडियोमा। अनि कहिल्यै नभाग्नु होला। नेपालदेखि कोही यो भिडियो हेर्दै हुनुहुन्छ भने, मलेसियादेखि कोही भिडियो हेर्दै हुनुहुन्छ भने यो आफ्नो लागि नभए पनि होइन सेयर गरिदिनु होला। आफ्नो लागि भयो भने त झनै राम्रो हो होइन। त्यही भएर कहिल्यै नभाग्नु होला मलेसिया आएपछि। अब उहाँ मेन पावरले अर्कै भन्ने, यहाँ आएर अर्कै हुने भयो भने कहिले नभाग्नु होला। भाग्नु राम्रो होइन, यहाँ एकदम खतरा हुन्छ हेर्नुहोस्। अब दशा भनेको बाजा बजाएर आउँदैन होइन, यहाँ भनेको छापा हान्ने भनेको तपाईँको दिनकै हान्छ यहाँ छापा। त्यही भएर चाहिँ नभाग्नु होला, भाग्ने कामै नगर्नु होला। भाग्यो भने एकदम खतरा हुन्छ हेर्नुहोस्, भाग्ने त कामै नगर्नु होला। अब ब्याडलक त बाजा बजार त आउँदैन, कहिले के हुन्छ भन्ने थाहै हुँदैन। त्यही भएर चाहिँ कहिले नभाग्नु होला, यहाँको पुरानो साथी होस् अथवा नयाँ साथीहरू आउने साथीहरू, त्यही भएर चाहिँ कहिले भाग्ने कोसिस नगर्नु होला है। अनि अर्को एउटा कुरो, यहाँ मलेसियामा इलिगल भएका साथीहरू होइन, जुन अवैधानिक हुनुहुन्छ, उहाँ साथीहरूलाई मैले एउटा सन्देश दिन चाहन्छु, एउटा सुझाव सजेसन दिन चाहन्छु। जहिले पनि तपाईँले होइन आफ्नो मान्छेकोमा होइन, आफ्नो मान्छेकोमा सकेसम्म आफ्नो मान्छेको, आफ्नो गाउँठाउँको मान्छे साथीकोमा 1500 अथवा 2000 जस्तो पैसा राख्न दिनुहोला। यो मेरो एउटा सजेसन हेर्नुहोस्, मेरो एक्सपिरियन्स अनुसार है। यो जसरी भए पनि राख्न दिनुहोला, किनभने कहिले कहिले के हुन्छ भन्ने कुरो के थाहा हुन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ त्यो पैसाले के न भन्नुहुन्छ भने त्यो पैसाले तपाईँलाई सहयोग गर्छ, त्यो पैसाले तपाईँलाई टिकट काटेर घर पठाउन सक्छ हेर्नुहोस् होइन। त्यो साथीले अथवा तपाईँको आफ्नो मान्छेले त्यो ट्राभल डकुमेन्ट काटेर टिकट काटेर घर पठाउन त सक्छ नि त। अनि त्यो पैसा पनि राखेको छैन, कोही पनि छैन, केही पनि छैन नि त जेलमा सड्यो होइन र। त्यही भएर चाहिँ एकदम ख्याल गर्नु होला। यो मेरो एउटा सजेसन हो, हेर्नुहोस्, एकदम ख्याल गर्नु होला। अनि अर्को कुरो एउटा जानकारी छ, तपाईँको धेरै साथीहरूले सोधिराख्नु भएको छ होइन, भिडियो बनाइदिनुहोस् न, यो तपाईँको हामी बुढाबुढी आउन चाहन्छौँ, यो के हो कसो हो होइन। धेरै साथीहरूले यो रिक्वेस्ट गर्नुभएको छ होइन, आएर काम गर्न सकिन्छ या सकिन्न भनेर धेरै साथीहरूले रिक्वेस्ट गर्नुभएको छ।
Baik.
Adalah kawalan
Apa sekarang tak ada gym kan lagi ah?
itu kawalan sikit lah, itu tolong ah, awak sendiri tahu ada, awak sendiri tahu mah, oke?
Okey. Saya tengok 10 ringgit, 10 ringgit, 12 ringgit. Ah, okey okey. Saya kan tengoklah 10 ringgit, 12 ringgit saja. Tak ada banyak mah.
Ini macam 5 ringgit pun boleh, 10 ringgit tak apa, mesti awak hantam saja.
Ah, ah, okey okey. Ah, okey okey.
Jangan banyak kau lah.
Faham, faham, faham.
Oke? Besok ah.
Besok mari ah.
Oke oke. त्यही भएर साथीहरू होइन, अब धेरै ख्याल गर्नु होला होइन, धेरै ख्याल गर्नु होला, अब धेरै ख्याल गर्नु होला। अनि मैले के भन्न गइरहेको थिएँ, यो एकजना साथी आएर भुलेँ म, के पो भन्न, ए 1500 2000 जसरी भए पनि राख्नु होला हेर्नुहोस्। ए अर्को टपिकमा गएको थिएँ म, के टपिकमा गएँ भन्नुहुन्छ भने अहिले ए अनि त्यो नेपालदेखि बुढाबुढी श्रीमान श्रीमती आउन चाहने जति होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भने ध्यान राख्नु होला, ख्याल गर्नु होला होइन, एकदम निचोड निकाल्नु होला। मेन पावरमा गएर पासपोर्टको फोटोकपी, पासपोर्टको फोटो साइज दिएर अनि त्यो कम्पनीमा केटी राख्छ कि राख्दैन, अनि नेपालको हो, नेपालको केटी हो, नेपालको उनीहरूले बोसहरूले साहुहरूले फेरि कन्ट्री पनि चुज गर्छ क्या, कुन ठाउँको केटी हो त्यो पनि चुज गर्छ। अनि त्यो हेरेर अनि हो कि होइन हो सबै उ गरेर बल्ल चाहिँ कन्फर्म गरेर तपाईँको पासपोर्टको फोटोकपी अनि पासपोर्ट साइजको फोटो दिएर तपाईँ दुईजनाको अनि प्रोसेस हुन्छ। प्रोसेस मलेसियामा प्रोसेस भएर आइसकेपछि बल्ल डिमान्ड झरेर आइसकेपछि बल्ल तपाईँ दुईजना आउन सक्नुहुन्छ अनि काम गर्नुहुन्छ दुईजनाले एकै ठाउँ श्रीमान श्रीमती भएर। अनि अर्को कुरो श्रीमान श्रीमती हुँदैमा फेरि यहाँ मलेसियामा नि फेरि एकै ठाउँ बस्नु दिन्न नि, तपाईँको होस्टेल अलग अलग हुन्छ, केटीको होस्टेल अलग्गै हुन्छ, केटाको होस्टेल अलग्गै हुन्छ, अलग अलग हुन्छ। यदि रिक्वेस्ट गऱ्यो भने दिन सक्ला, तर प्रायः जसो अलमोस्ट अलग अलग नै हुन्छ, केटाको अलग्गै होस्टेल, केटीको अलग्गै होस्टेल हुन्छ होइन। यो पनि अब ख्याल गर्नु होला, यो पनि दिमागमा राख्नु होला है। अनि अर्को कुरो रिक्वेस्ट गर्यो भने दिन सक्छ कि आफैले अब अलि पुरानो भएपछि अलिअलि यताउता जाने जान्ने मान्ने बुझिसकेपछि अब कोठा लिएर बस्न सकिन्छ, नै भने सकिन्न। अलि तपाईँको अब अलि पुरानै हुनुपऱ्यो, यताउता बुझ्नु पऱ्यो के हो कसो हो होइन। अब बोसलाई रिक्वेस्ट गऱ्यो भने दिन पनि सक्छ, फेरि हामी बुढाबुढी हो, हामी एकै ठाउँ बस्न चाहन्छौँ भनेर रिक्वेस्ट गऱ्यो भने दिन पनि सक्छ होइन। त्यो एउटा कुरो भयो। अनि मलेसिया खुलेको छ है। मलेसिया यो मैले जहिले पनि अपडेट गरिरहेको हुन्छु। मलेसिया चाहिँ खुलेको छ, तर यो म्यानुफ्याक्चर चाहिँ खुलेको छैन है। यो कम्पनी एरिया चाहिँ खुलेको छैन। हेर्नुहोस् कम्पनी एरिया, यो तपाईँको सेक्युरिटी लाइन भयो, अरू अरू सेक्टरमा सबै खुलेछ, अरू अरू सेक्टरमा खुलेछ। यो कम्पनी फ्याक्ट्री खुलेको छैन है। अनि मेन पावरसँग राम्ररी सल्लाह गरेर बुझेर आउनु होला साथीहरू, धेरै दुःख पाइन्छ। उहाँ एउटा हुन्छ, यहाँ आएर एउटा हुन्छ। त्यो बेलामा अब के गर्ने, बाध्यता हुन्छ, बाध्यता पऱ्यो भने भाग्ने ऊ हुन्छ होइन, भाग्ने चाहिँ बाध्यता हुन्छ। अनि भाग्यो भने के हुन्छ त, दुःख पाइन्छ। त्यही भएर चाहिँ आफ्नो एक्सपिरियन्स अनुसार साथीहरूलाई भनेको है, अब बुझ्नु होला। त्यही हो साथीहरू होइन, बुझ्यो भने राम्रो हुन्छ होइन। अनि लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला। यो भिडियो आफ्नोलाई नभए पनि अब सेयर गरिदिनु होला है। सेयर गऱ्यो भने राम्रो हुन्छ, साथीहरूलाई थाहा हुन्छ, आफ्नै मान्छेहरू पनि मलेसिया हुनसक्छ इलिगल, उहाँहरूलाई थाहा हुन्छ होइन। सेयर गरिदिनु होला। विदेशमा आउने भनेको त अहिले कमै छन् नेपालदेखि होइन। नेपालमा पनि त्यस्तै सिर्जना छ, माहौलै त्यस्तो छ, के गर्ने, आफ्नो देश हो होइन, आफ्नो देशमा हुँदैन, नभएपछि अब विदेश आउनै पर्यो। गाह्रो छ नि साथीहरू, गाह्रो छ। मेरो च्यानललाई माया गरिदिनु होला साथीहरू है। यो मेरो ब्लगमा चाहिँ यस्तै यस्तै आउँछ जानकारीहरू होइन, नयाँ नयाँ। प्रायः जसो त मेरो रिमाइन्डिङ आउँछ, रिमाइन्डर होइन। प्रत्येक भिडियोमा मेरो रिमाइन्डर, प्रायः जसो मेरो रिमाइन्डर हुन्छ, एक्सपिरियन्स हुन्छ, एक्सपिरियन्सको सेयरिङ हुन्छ होइन प्रत्येक भिडियोमा। र नयाँ नयाँ अपडेट पनि हुन्छ होइन, धेरै नभए पनि अलिअलि हुन्छ नयाँ नयाँ अपडेट होइन। प्रायः जसो मेरो रिमाइन्डर हुन्छ है। अनि साथीहरू एकदम अब आराम कुशल रहनु होला, नयाँ आउने साथीहरू अब आरामसँग आउनु होला है। र साथीहरू अहिले म र म यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहेँ। म यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। पछि भेटौँला साथीहरू अर्को ब्लगमा है साथीहरू। ओके बाई साथीहरू, ओके बाई।